अब मैले चाहिँ अघिल्ला अन्तर्वार्ताहरूदेखि नै भनिआएको कुरा के भने, अब संसदीय मान्यता अनुसार कुनै पनि नवनिर्वाचित सरकारलाई चाहिँ 100 दिनको हनिमुन पिरियड भन्ने हुन्छ। अब त्यो 100 दिनमा उसले कस्तो पर्फर्मेन्स दिन्छ, त्यसको सिद्धान्त चाहिँ मर्निङ सोज the days भन्ने हुन्छ। बिहानीले दिउँसो देखाउँछ भने जस्तो अलिकति रातो किरण देखा पर्यो भने एउटा लक्षण हुन्छ, घमाइलो किरण देखा पर्यो भने अर्को लक्षण हुन्छ। त्यसले नै दिउँसोलाई प्रतिबिम्बन गर्छ भन्ने मान्यता छ। अब त्यसरी हेऱ्यो भने यो सरकारलाई हेर्दाखेरि चाहिँ जुन 100 दिनको प्रतिबद्धता पत्र भन्ने एउटा छ, त्यो बुझ्नुपर्ने हुन्छ। अब उनीहरूको चुनावी घोषणापत्र त्योभन्दा अर्को हो, त्यो हो के हो, त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यसमा के के कुराहरू अन्तर्निहित हुन्छन् त्यो अनुसार उनीहरूको रोडम्याप गएको छ कि छैन त्यसलाई टेक्नुपर्ने हुन्छ। अब त्यसरी हेर्दाखेरि सुकुम्बासीको कुरा एउटा आएको छ, धरपकडको कुरा एउटा आएको छ, भ्रष्टाचारको कुरा अर्को आएको छ, साबिक सरकारले नियुक्त गरेका 1200 जना पदाधिकारीहरूको कुरा आएको छ, कूटनीतिक नियोगका पदाधिकारीहरूलाई फिर्ता गराउने कुरा त्यो आएको छ। फलस्वरूप विश्वविद्यालयहरू पनि रिक्त छन्, कूटनीतिक निकायहरू पनि रिक्त छन् र अधिकांश पदाधिकारीहरू पनि रिक्त रहेको अवस्था छ। अब विज्ञापन मार्फत त्यसलाई परिपूर्ति गर्ने भन्ने सरकारको कुरा चाहिँ सुनिएको छ। त्यसमा सबभन्दा ठुलो चोट परेको र गहिरो क्रन्दन बोकेको इस्यु भनेको चाहिँ सुकुम्बासी नै हो। त्यो सुकुम्बासी बस्तीमा जसरी डोजर चलेको छ त्यो चाहिँ मानवीयताका दृष्टिकोणले पनि अनुचित भएको छ, मानवताको खिल्ली उडेको छ, मान्छेको सम्पत्ति विनष्ट भएको छ र उनीहरू सडकमा आएका छन् भन्ने कुरा भएको छ। अनौठो के भएको छ भने ती सुकुम्बासीहरू पनि मूलत सहज तरिकाले नै आफ्नो त्यो स्थान छोड्न तत्पर भए जस्तो चाहिँ देखिएको छ। उनीहरूलाई फोकल पोइन्टमा लगेर राखिएको भन्ने छ। जहाँ चाहिँ बुलडोजर चलेको ती बुलडोजर मध्ये अधिकांश ठाउँहरू त मैले पनि स्थलगत निरीक्षण गरेको थिएँ। वास्तवमा त्यो युद्धभूमि जस्तो देखिन्थ्यो। त्यहाँ कुखुराहरू, चराहरू, कुकुरहरू, बिरालाहरू त्यो स्थान छोड्न मानिरहेका थिएनन् अहिले पनि। त्यहाँदेखि मान्छेसम्मको क्रन्दन चाहिँ त्यहाँ व्यक्त हुन्थ्यो। तैपनि उनीहरूको बसोबासोको जुन विधि थियो त्यो बसोबासोको विधि चाहिँ प्रथम दृष्टिमै अनुपयुक्त भन्ने चाहिँ लाग्थ्यो, किनभने त्यो सार्वजनिक जग्गा मात्रै मिचान भएको थिएन, मान्छेका कानुनी तरिकाले बनेका घर टहराहरूलाई पनि दखल हस्तक्षेप हुने गरी तिनीहरूले टहरा बनाएको भन्ने छ्याङ्गै देखिन्थ्यो। त्यस क्रममा म यो गैरीधारा भन्ने ठाउँमा जहाँ म पुगेको थिएँ त्यहाँ त अनौठो ढङ्गले सडककै यता नदी किनारातर्फ चाहिँ घर टहरा बनाएर बसोबास गरेको स्थिति रहेछ। सरकारले चाहिँ डराउँदै डराउँदै सडक विस्तार गर्नुपर्ने, उनीहरूले जहाँ घर टहराहरू बनेका हुन् ती घर टहराहरूलाई संरक्षित गरिदिनु पर्ने खालको शैली त्यहाँ देखा पर्थ्यो। वास्तवमा यी सब कुराहरू आपत्तिजनक थिए। तर अब पूर्ववर्ती सरकारहरूले उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई संरक्षण दिने, आन्दोलनको बेला प्रयोग गर्ने, चुनावमा प्रयोग गर्ने हिसाबले पनि यिनीहरूलाई यहाँ यसरी राखिएको भन्ने चाहिँ प्रष्टै देखिन्छ। यो हिसाबले यसमा चाहिँ सुकुम्बासी भनिएकाहरूको भन्दा पनि उनीहरूलाई त्यसरी प्रवर्धन गर्नेहरूको पक्ष चाहिँ त्रुटिपूर्ण हुने सहजै अनुमान चाहिँ गर्न सकिन्छ। जस्तो यी जुन ठुल्ठुला घरहरू छन्, यी ठुल्ठुला घरहरू नक्सा पास पनि भएकै होला। त्यसपछि यी बस्तीहरूमा पनि पानीको आपूर्ति छ, बिजुलीको आपूर्ति छ, सडकको व्यवस्थापन छ। अब कतिपय ठाउँमा त साना साना स्वास्थ्य चौकीहरू पनि देखिए, त्यहाँ नियमित परीक्षण पनि हुने होला। सरकारको चाहिँ नजरमै ती सब कुराहरू भएको भन्ने पनि प्रष्टै देखिन्छ। जस्तो यहीँ हामी जहाँ अहिले कुरा गरिरहेछौँ पारिपट्टिको जुन यो हाम्रो इन्द्र चामलिङ भन्नेको ठुलो सात तले घर हो, त्यो सात तले घर नक्सा पास नभई त पक्कै पनि बनाएको छैन। अब त्यो नक्सा, मेरो चाहिँ माग के छ भने त्यो नक्सा स्वीकृति दिने को हो? काठमाडौँ लगायत जति पनि नगरपालिकाहरू र सहरीकरण छ हाम्रो देशमा, त्यो बिगार्ने नगरपालिका नै हो भन्ने मेरो बुझाइ छ। हरेक ठाउँमा नगरपालिकाका पदाधिकारीहरूले गलत गरेका छन्, कमिसन र घुसबाट उनीहरू त्यो काम गर्छन्। बाबुरामका पालामा पनि काठमाडौँ उपत्यकामा सडक विस्तारीकरणको प्रक्रिया उल्लेखनीय मात्रामा भएको, तर घुम्ती घुम्तीमा पुगेपछि ती पनि अवरुद्ध भएका थिए र अघि मैले भनेकै प्रक्रियाबाट ती यत्रतत्र रहिरहेको। तपाईँ कुनै पनि सडक हेर्नुभयो भने तपाईँ चारखालको त्यो दिल्ली बजारको ओह्रालोको चारखालपट्टि लाग्ने टर्निङमै तपाईँले जुन एउटा चस्मा पसल देख्नुहुन्छ, त्यो चस्मा पसल ठ्याक्कै सडकमा बनाएको छ।